Hi guys, namaste namaste, Lassi Faibullah, welcome back to my YouTube channel. It's me Manju Moktan. के छ हजुरहरूको हालखबर? हिजो आज मैले डेली भ्लग बनाउन पाइरहेको छैन। आज भने म आएको छु यता साखुतिर, त्यही भएर मैले ठ्याक्कै पछाडिको यस्तो भ्यू लिएर welcome गरिहालेँ। अनि बहिनीहरूसँग छु। के भयो यहाँनिर? यिनीहरूले के को बोर्ड रोपिरहेको रहेछ? यो के को बोर्ड हो? कागती हो, फल्टा रहेछ त। अनि हामीले चाहिँ होइन खाजा मगायो के, खाजा चाहिँ मगायो। अनि त्यसपछि रमाइलो पनि हुन्छ दिदीबहिनीसँग भनेर एउटा गेमिङ जस्तै गरेर खेलौँ न त भनेर हामीले चाहिँ सुरु गर्न आँटेको। त्यसको लागि तयारी गर्दैछन् मेरो बहिनीहरूले। तल चाहिँ के छ? ए तल चाहिँ त्यही राख्ने।
होइन, व्हाइट कलर कपडा थियो त,
ए छो जुत्ता चाहिँ हटाला खाने ठाउँमा,
देख्दैन होला, यो टेबल मात्र त राख्ने भने
खाने ठाउँमा जुत्तै हाल्ने। ल ल ल ल ल,
हेरौँ न।
Okay okay. उता पछाडि एउटा भाइले पनि हेरिरहेको छ, ऊ यसले छेक्दै फेरि।
यो ठाउँ मिलाउनु।
यहाँनिर चाहिँ फ्यामिली फोटो छ,
यतिको भए भइहाल्यो नि त। कि यहाँ पछाडि ब्ल्याक कलरको यो लाउने हो?
मेरो अङ्कल आन्टी फ्यामिली भयो, अङ्कल आन्टी, दिदी बहिनी भाइ।
ब्ल्याक नै कहाँ छ ब्ल्याक है? ब्ल्याक कलर भएको भए चाहिँ दामी देख्थ्यो।
व्हाइट कलरको छैन
के चाहिँ
पछाडि ब्याकग्राउन्डमा के त मुकबाङ गर्दाखेरि झुन्डाउँछ त।
ए झुन्डा होस् कि नझुन्डा होस् भन्छ, खोइ कस्तो आउँदो रहेछ।
त्यो व्हाइट कलरको झुन्डाउने हो क्या हो?
व्हाइट त व्हाइट हुँदैन, ब्ल्याकमा झुन्डाउनु। त्यो अर्को त्यो ठुलोवाला ट्रे लिएर क्या।
यस्तो राख्नुपर्छ क्या, सिधा हाल्नुपर्छ होला यो त होइन यसरी।
अँ होइन, यहाँ यसरी यहाँ राख्दा फेरि त अनि यति मात्रै आउँछ नि, यो यहाँको कहाँ आउँछ र?
तर नि सिधा राख्नु पऱ्यो नि त यो।
यसरी यसरी पो राख्ने हो त अनि यसरी यतिको।
खानेकुरा चाहिँ के के मगाएको भनेर अहिले हजुरहरूले देख्नुहुन्छ।
के
ए छ्याङ हाले यसो गरेर हाल्छ, हेर्नु छड्के भयो।
झोल त यसमै हाल्ने नि हुन्छ है, यसमा यसको झोल
केमा के को झोल? कचौरामा हाल्दा नि हुन्छ। के को लागि हो त्यो झोल?
मोमोको झोल
यहाँ छेउमा साइडमा हाल्न,
त्यो साइडमा त कसरी हाल्नु है?
साइडमा हुँदैन, त्यसमै हाल, त्यसमै हाल।
ऊ यसमा राख, यसमा राख।
किन नाटक गर्नु?
दह्रो फिस निकाल्यो हेर्न यसले।
मैले झिकालेको यो चिसो भयो भने
गेम खेलौँ अनि पछि अनि लास्ट लास्टमा भएपछि अनि यसो गफ हान्नु।
त्यो पनि खिच्नु नि फेरि गुवाम गुवाम।
अरू चाहिँ
ओके गाइज, हाम्रो चाहिँ खानेकुरा रेडी भइसकेको छ। खानेकुरा चाहिँ फेरि आफैले पकाएको भन्न पनि नमिल्ने, मगाएको होइन।
मैले
अनि मोमो छ, चिकन विङ्स, अनि यो पानीपुरी त मलाई खान यति मन लागिरहेको थियो कि फाइनली यहाँ साखुमा आएर खान लागेको छ। र पनि यतिले पुग्दैन होला, नेक्स्ट टाइम टन्न खाने।
अनि एकछिनमा जाउँला।
अनि त्यसपछि फ्रेन्च फ्राई छ, साथमा कोक छ, दायाँ बायाँ भाइ र बहिनी छ।
कुन उ थियो त टिस्यु?
अनि यो गेम चाहिँ कसरी खेल्ने हामी?
रक पेपर सिजर
ल, सबभन्दा सजिलो रक पेपर सिजर होइन। तर फेरि म कस्तो कन्फ्युज हुन्छु नि, कुन गऱ्यो भने जित्छ भनेर। फटाफट त्यो भनेर फेरि हाऱ्यो भने जित्यो भनेर गम गम खाइराख्ला नि। पर्दा पछाडि छ मेरो बहिनी एकजना।
गर्ने क्या
आउँछ है रक पेपर सिजर गेम खेल्न?
आउँछ।
मलाई सिका त एकचोटि सिका त।
यस्तो गर्ने कि होइन, दुईजनाले गर्छ अनि त्यो बेलासम्म कसले जित्छ त्यसले खाने। अनि तपाईँले अब तपाईँको गरेन भने तपाईँ के अरे अब उसले गर्ने के, दुईजना बाँकी हुन्छ नि त्यसले गर्ने।
जस्तै होइन सुन, तर म गरेँ होइन, भाइ र म गरेँ होइन, मैले जितेँ भने तिमीहरू दुईजना पछाडिबाट
अँ मैले जित्यो भने फेरि तपाईँ उता गर्ने अनि अँ मलाई चाहिँ अनि खान नदिने, स्टप गरिदिने, बुझ्यो?
बुझ्यो होइन? जसले जित्यो त्यसले खान्छ दुईजना।
अँ त्यसले खाने, अरू चाहिँ कन्टिन्यू गर्ने अनि फेरि त्यो कन्टिन्यू गर्दै गर्दै गर्ने।
त्यो त बुझेँ कि, जस्तै रक पेपर सिजर यसले पेपरलाई काट्यो होइन, अनि त्यसपछि रकले
अँ रकले यसले गुफाले
त्यसले खायो।
म चाहिँ पछाडिबाट
यसले हो।
भन्न मलाई कन्फ्युज हुन्छ कि।
पानी, म चाहिँ पछाडिबाट पानीपुरी मात्र खाएँ, त्यो नखा भने।
ल ल ल, को सुरु गरेको? तर म कि भाइसँग?
ल तपाईँ म
तर म ल ल ल,
सिजर पेपर रक।
पहिला तिनजनाले गर्छ होइन?
बाबु त यता यता। Scissor paper rock.
दिदीको मुखबाट
Scissor paper rock, scissor paper rock, scissor paper rock. Stop, stop. मेरो पानीपुरी खाइहाल्छु।
अलि फास्ट हुन बाबु।
म चाहिँ खाइहाल्छु।
बाबु stop.
लाग्छ।
Scissor paper rock. आउनु Scissor
हातबाट हालेन।
Scissor paper rock.
बस बस भाइ बस।
Scissor paper rock, scissor paper rock, scissor paper rock, scissor paper rock. Baba scissor paper rock. Stop. Scissor paper rock.
त्यो दिदी, त्यो तान्नु पर्थ्यो नि भाइको पनि।
Scissor paper rock, scissor paper rock. Stop. Rock, paper scissor. Scissor, scissor.
बाबु बस्न, बस बस्न त, क्यामेराको उयो भयो क्या,
Scissor paper rock. म के खानु म खाइहाल्छु म त।
कहाँ त?
Scissor paper rock. मिठाले भन्दैन scissor paper rock. Scissor paper rock.
फेरि मुखबाट मोमो चलिरहेको क्या।
मैले खाएँ।
भनेन त केही तिमीहरूले त।
मुखमा त भन्दै भनिरहेको छ। Scissor paper rock.
अन्त किन जहिले यस्तो गर्छ त?
Scissor paper rock. A stop. Scissor paper rock.
Scissor paper rock.
Scissor paper rock.
Scissor paper rock.
दिलो।
Scissor paper rock. Scissor paper rock.
Scissor paper rock.
Scissor paper rock. Scissor paper rock. Scissor paper rock. Scissor paper rock. Scissor paper rock.
मजा आयो।
Scissor paper rock. Scissor paper rock. Scissor paper rock. A भन्दै scissor paper rock. Scissor paper rock. अब मेरो scissor paper rock. Scissor paper rock. Scissor paper rock.
कसले जित्यो?
Scissor paper rock. ए म किन है? Scissor paper rock. Scissor paper rock. ल ए अब चाहिँ दिदीलाई बल्ल।
Scissor paper rock. खाइसकिस्?
Scissor paper rock. Scissor paper rock.
त पानीपुरी खान मन लागिरहेको थियो। Scissor paper rock.
Scissor paper rock. Scissor paper rock. Scissor paper. Scissor paper rock.
Rock.
Scissor paper rock. Scissor paper rock.
Scissor paper rock. ओइ 25 पाटे मुखमा हाल 25।
Scissor paper rock.
अनि तपाईँहरूको माइक चाहिँ खै त? माइक।
त्यो चाहिँ म पछिसम्म खान्छु मेरो भाग।
Scissor paper rock. त्यो भागसँग भागेर आयो।
Scissor paper rock. Scissor paper rock. Scissor paper rock.
Scissor paper rock. Scissor paper rock. Scissor paper rock.
Scissor paper rock. Scissor paper rock. अब यता scissor paper rock. Scissor paper rock. Scissor paper rock.
तर तपाईँहरूको त कोही रमाइलो नै भएन हौ, मान्छेहरू त कति हँसाउँछ
ब्याकग्राउन्डमा धेरै scissor paper rock.
साँच्ची भने।
We are just focusing on कसरी आफूलाई ट्रफी नारेको जस्तो भइरहेको घाउै भयो मेरो त उसमा।
त्यो भएर
Scissor paper.
A scissor paper rock.
झिङ्गा आइरहेको,
Scissor paper rock.
क्या बाटो
Scissor paper rock. के खाने यार मोमो?
अब पुग्यो होला गेम खेल्न पनि। अब आनन्दले खाउँ न।
झिङ्गा आइरहेको भयो नि त।
पोल्यो गाउँमा
यसले कतिवटा मोमो खान पायो?
दुइटा तर क्या मिठो रहेछ है मोमो। स्वाद पायो तपाईँहरूले? स्वाद पायो?
अँ
कस्तो मिठो रहेछ मोमो, स्वाद लिँदै खाँदाखेरि चाहिँ अब
म त खाइहाल्नु मोमो।
पानीपुरी खायो मजाले। खाऊ भाइ अब बिस्तारै। मैले पानीपुरी खान पाएको कस्तो भएर कसरी खाऊ?
खोइ मोमो टोक्दाखेरि
बल्ल त मोमो खान पायो त। फर्स्टमा त झुकेको छु म होइन, आलु चोप्दा हेरेर पानीपुरीको अचारमा चोपाएर चाहिँ झोलमा
ब्ल्याक एन्ड
अब चोप्दै खाइरहेको
ला नाकमा निस्क्यो।
मैले हेरिरहेको थिएँ पानी
सर्क्यो।
मैले एकछिन कन्फ्युज भइरहेको के भन्यो।
गरम भयो त। अचार बेलामा खानाको धुन्थ्यो नि त होइन, अचार यस्तो पाल्छु त पानीपुरीको अचारमा चोपाएर।
है त्यस्तो भएपछि त त्यो आफूलाई चल्ने नआएर कस्तो भइरहन्छ।
यो मैले फर्स्टमा किन नखाने, पिरो छ नि यो, खान सक्दैन त्यही भएर नखाएको कि।
खायो भने के भ्याउँदै भ्याउँदैन थियो नि होला।
खाइ त नि त्यो
खाऊ अब
बाबुले, बाबु चाहिँ क्या ह्यान्डसम देखिरहेको तर
ब्युटिफुल।
झिङ्गा आइरहेको क्या यहाँ।
मलाई कस्तो पोल्यो यार।
म चाहिँ कुन लिम हड्डी लिम कि
सबै हट्दिनु हुन्छ।
भिडियो यो सबै त हाल्दैन हुँदैन होला होइन? कट्ट हुन्छ होइन कि कट्दैन
किन कट गर्नु त? पछाडि बसेर गम गम खाएको आउँदैन।
होइन?
त्यसले मोमो खान ढिला गरेपछि के?
तर साँच्ची माथि बसेर चाहिँ गर्नुपर्ने खुल्लामा है, रमाइलो हुन्थ्यो होला झन्।
नेक्स्ट टाइम म त्यही भने हो,
अझ त्यो भागेर क्या त्यो कहाँ गर्नु सक्छ तपाईँहरूको त्यो ठुलो ग्राउन्डमा यतादेखि उतासम्म भाग्ने,
गर्ने भने खोइ कहिले छुट्दैन।
भेनाजले राख्नुपर्ने अझ।
भेनाजु भाग्ने के भएछ नि भेनाजु आइदिनुसँग दिदीले त खाइसक्छ होला।
म हार्छ नि भेनासँग त,
होइन भागेर आउने जेलसम्म त साथै
मेरो पालो आएको भएको छ।
त्यही पनि हो। कस्तो पाउँछ जस्तो पिरो है, यस्तै हुन्छ।
अहिले तातो पनि खान सक्दैन कि,
हो भएर खानेकुराको टेस्ट पनि लिनु पाएन।
पोल्यो होला तर यो खाँदा।
ऊ ठुलो भयो कि
बल्ल तल म आयो
अब दिदीसँग चाहिँ बस्नु नहुने रहेछ।
के दिइराख्नु बा।
म आएर
यहाँ त हड्डी खाने छैन नि होइन कुकुर।
यहाँको कुकुर भेजिटेरियन
सबभन्दा बेसी पानीपुरी त मैले खाएँ होला।
मिठो छ नि।
म त आलु चाट पनि खान मन लागेको थियो।
एकदम न तरकारी। झै यति अल्छी गर्नु हुँदैन है।
आउँदैन, म जाँदैन,
अब दिदीको स्कुटी छ नि त, अनि
दिदीको छैन।
त्यो भएर मैले घरमा छ नि दिदी अब घरमा प्यासमा जाने स्कुटी गरेर होला,
अनि कहीँ गयो भने पठाउ घर अगाडि आइहाल्छ।
त्यही भएर नि अल्छी लागेको त।
खाऊ बाई।
भिडियो गर्नु पऱ्यो क्या।
मुख नआएर भिडियोमा आउँछ।
बाबुको त आवाज आयो।
बाउ पनि बोल्न यस्तो बोल्नुपर्छ क्या यस्तोहरूमा।
चुपचाप बस्यो एक दिन बसेर म खानु यस्तो छ।
आफूलाई त्यहाँ कन्दा आएर कस्तो भइरहेको।
उसो तर आउँदै आएन बाहिर मैले बेसी त मैले खानु पाएँ, मलाई हाँसेर खान सकिनँ।
तर मैले खाएको छु।
यस्तो मात्रै गर्छ।
भाइले चाहिँ
यसले टेक्निक जानेन कि है फर्स्टमा हेर्दाखेरि
अनि जे गर्दा पनि तपाईँले गरिरहन्छ अनि
यस्तो।
यस्तो गर्दा गरिरहेको थियो, यस्तो गर्दा गरिरहेको थियो।
होइन, फर्स्टमा जहिले तैँले यस्तो गर्छ नि होइन, म दिमाग यसले यस्तो गरेँ मैले सिधै निकाल्नु पर्छ।
अब दिमागमा अब के के झोल चाहिँ मिठो रहेछ नि।
मोमो मिठै छ,
झोल चाहिँ कसैले खाएन,
झोल त म खाँदैन,
राख्छ पिरो यार।
खाऊ अर्को खानु। मलाई पानीपुरी चाहिँ खान्छु, उता राखेर खाला। पानीपुरीको झोल पनि दायाँ बायाँ कस्तो झुकेको फेरि म।
यो वाला चाहिँ म लिन्छु है। तर त्यहाँको मोमो चाहिँ मिठो रहेछ यार, यो जस्तो भए पनि।
होइन कि, तर गेम भनेपछि एक किसिमको नै हुने नि, अर्को के दिमाग नै जित्नुपर्छ भन्ने टाइपको हुन्छ नि।
पानीपुरी पनि मजाको रहेछ आज त।
कस्तो मिठो थियो, सबभन्दा बढी पानीपुरी मैले खाएको। के छ
पानीपुरी चाहिँ धेरै खानु होसियार।
मिठो छ है। म त पानीपुरी खान मन लागेको थियो, त्यसको पानीपुरी खाएँ। अब कोक एक ग्लास हालिदियो,
मेरो त त्यस्तो।
म आफै हाल्छु। स्टार्ट गर्न एकछिन।
त पछाडि गयो लास्टमा बचेकोहरू,
खाने
अघि बचेको अलिकति टाक्रा टुक्री बाँकी भएको खाना नाकबाट सिँगा निस्केला।
यो पानी उ गरे कि के हो यो?
के पानी गरे
अघि अगाडि आएछ न भन्दा मानेन, अहिले त पानीपुरीको झोल धरी छोडेको छैन गाइस।
हात धुनेवाला हो कि
अहिले त हड्डी पनि हेर्नु,
हड्डी पनि कुन हात पाउँदैछ।
हड्डी उनीहरूले छोडेको।
हड्डीको पनि एउटा उ बाँकी छैन, मिल्नेसम्म हड्डी पनि खाएको छ। सबै खाइसक्यो, कोक चाहिँ यति बाँकी छ। अनि के मैले चाहिँ म खासमा 2-3 दिनको लागि आएको हो नि त यता, त्यही भएर मैले चाहिँ भ्लग चाहिँ डे 1 डे 2 डे त्यसरी नै हाल्ने भन्ने प्लानिङ गरिरहेको छु। आजको डे चाहिँ यस्तै भयो साथीहरू, अब फेरि नेक्स्ट भ्लगमा भेटौँला भन्दै आज चाहिँ छुट्टिन्छौँ। बाई गर,
Bye bye day one.
Bye bye. अब डे 2 भोलि कस्तो हुने हो होइन।
Of course हामीसँग भयो भने त रमाइलो हुन्छ।